बाहिर सामान के बाँकी छ?
सूचना भइभरि निर्णय भएर आइसकेको छ।
धेरै लामो समयदेखि एकजना महिला चाहिँ चिया पसल थापेर बस्नु भएको रहेछ।
हजुर हजुर।
सडकको राइट वे फुटपाथ हो।
मैले सुनेको अनुसार 40-50 वर्ष भयो अरे भन्ने कुरा सुनेको है। आखिरी बाटो फैलियो भयो भने त सबको लागि हो नि त, यदि बालेन सरको लागि मात्रै त होइन होला यो।
उहाँलाई हामीले भनेको थियौँ आफै भत्काएर लैजानुहोस् भनेर लानु भएन।
ए, सूचना पहिले थियो तपाईँहरू?
पहिले भइसकेको छ अलरेडी। अब त्यस कारण हामीले उठायौँ।
भत्काउने ठाउँमा भत्काउनु नै पर्छ।
ओहो,
अब कसैको निजी सम्पत्तिमा त गएर त डोजर त पक्कै चलाएको छैन होला उहाँले, होइन?
त्यही त हो नि, हो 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 हो।
अब उहाँ भनेको अब पढे लेखेका मान्छे।
भनेपछि कानुन
त्यो अघि हामी खाना खान जाँदाखेरि थियो क्या दोकान, खाना खाएर आउँदा यो ढलेको देखियो क्या, त्यही नै हो क्या।
दर्शक यतिखेर देख्न सक्छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 यो नर्विक हस्पिटलको टर्निङमा महानगरले यो सानो छाप्रो खाली गर्दैछ। यतिखेर
बाटैमा पर्दो रहेछ त्यो चाहिँ।
बाटो पऱ्यो नि, अब बिहान बेलुका यता गर्नु, अब दिउँसो यस्तो गर्नु भएन नि।
होइन, गर्ने दिउँसै त हो नि।
राति गऱ्यो भने फेरि राति गऱ्यो, राति आएर गऱ्यो भन्नु होला आमा।
अनि हुन्छ, ठिक छ।
होइन भयो, त्यहाँ मान्छेहरू कोही नभए बेला यस्तो गर्नु भएन नि भने।
यसमा चाहिँ फेरि यस्तो देखियो आमा, ठ्याक्कै सुन्नु न, यस्तो छ, यहाँ चाहिँ सूचना दिनुपर्ने ठाउँ जस्तो देखिएन, किनभने सार्वजनिक ठ्याक्कै बाटैमा पर्यो होइन। अब त्यो कानुनमा
ए सामान ए टोली।
देख्न सक्छौँ बाटैमा यो छाप्रो देखिन्छ सर हेर्दा पनि। यतिखेर यो सानो छाप्रो भत्काउनको लागि महानगरले डोजरै लिएर आएको छ।
बाहिर सामान के बाँकी छ?
सामान निकाल्न सहयोग गर्दैछ यतिखेर महानगरले।
उताबाट हामी।
त्यहाँ शिवजी दाहाल लगायतको उहाँको टिम देखिन्छ। महानगरपालिकाको प्रमुख एसएसपी राजेन्द्र पाण्डे जसरी नियमित रूपमा उहाँ विभिन्न सार्वजनिक दोहनका कुराहरूमा कटिबद्ध भएर चाहिँ लागिरहनु भएको छ।
काठमाडौँ महानगरले लगाइरहेको छ। भएको छ है, सूचना दिनुभएको थियो नि त?
हजुर हजुर, सूचना भइभरि निर्णय भएर आइसकेको छ।
ए, स्थानीय जनप्रतिनिधिले यो भत्काउनुहोस् भनेपछि तपाईँहरू आउनुभयो।
हाम्रो महानगरमा न्यायिक समितिबाट निर्णय भएर आएको छ।
ए हजुर हजुर, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ।
यो सामान पनि यसरी गाडीमा हालेर लाँदैछ। तुरुन्तै यो ठाउँलाई क्लियर गर्दैछ महानगर।
होइन, यसरी सडकपट्टि भएर बनाएका, सडकपट्टि अतिक्रमण भएर बनाइएका संरचनाहरू भत्काउनुको साथै यहाँका सरसामानहरू पनि उठाएर लगेर काठमाडौँ महानगरले व्यवस्थापन गर्ने भएको छ। खुल्ला सडक या।
भएको संरचनामा डोजर चलाउँदै हुनुहुन्छ।
सडकको राइट अफ वे हो, फुटपाथ हो, त्यो मानिस हिँड्ने फुटपाथ हो।
हजुर, फुटपाथ है। के रहेछ सर यहाँ व्यवसाय कस्तो खालको, कहिलेदेखि रहेछ यो?
धेरै लामो समयदेखि एकजना महिला चाहिँ चिया पसल थापेर बस्नु भएको रहेछ।
हजुर हजुर
सडकको राइट अफ वे फुटपाथ हो, त्यो वडादेखि लिएर हाम्रो सबै निकायबाट डिसिसन भएर आएको छ, त्यसको निर्णय भएर आएर भड्काएको
हजुर हजुर। निर्णय भइसकेपछि कार्यान्वयन गर्दै हुनुहुन्छ।
हामी कार्यान्वयन गर्दैछौँ।
अब भत्काउने मात्रै होइन, सरसामान कङ्क्रिटहरू उठाएर गाडीमा धमाधम हालेर लग्ने काम पनि हुँदैछ।
होइन, उहाँलाई हामीले भनेको थियौँ आफै भत्काएर लैजानुहोस् भनेर लानु भएन, पहिले भइसकेको छ अलरेडी।
ए, सूचना पहिले थियो तपाईँहरू?
अब त्यस कारण हामीले उठाएनौँ, हामीले आफै लानु लाग्यो।
काठमाडौँ महानगर क्षेत्रभित्रका यस्ता खालका अतिक्रमणहरू, यस्तो फुटपाथ अस्तव्यस्तहरूलाई तपाईँहरूले अब कतै पनि भनौँ न यो देख्नुहुन्न, मतलब अब यसलाई चाहिँ सरसफाइ गर्ने अथवा खुल्ला सडक बनाउने कामहरू गरिरहनुहुन्छ।
यो पनि सुशासनको एउटा अभिन्न अङ्ग हो, सुशासन कायम रहन्छ भनौँ।
हस्।
हुन्छ, धन्यवाद।
के भन्नु पऱ्यो, यहाँ चिया पसल थियो, एउटा आमाको चिया पसल थियो, हामी नै चिया खान्थ्यौँ यहाँनिर।
के थियो दाइ यहाँनिर? चिया पसल थियो। ए, यहीँ खानुहुन्थ्यो है।
हजुर, यहीँ खान्थेँ म।
कति समयदेखि थियो दाइ यहाँ?
यो मैले सुनेको अनुसार 40-50 वर्ष भयो अरे भन्ने कुरा सुनेको है।
ए हजुर। अहिले काठमाडौँ महानगरले सडकपट्टि अतिक्रमण भयो भनेर चाहिँ यहाँ डोजर चलाएर छ है, हेर्नुभयो।
हजुर, हेरेँ।
के छ यो, अब के लाग्छ तपाईँलाई? अब तपाईँ चिया खाइरहने ठाउँ, तपाईँले चिया खाने ठाउँ, तपाईँको त्यो घरै ढल्यो।
होइन, घरै ढल्यो भन्दा नि यस्तो हजुरको अब यो आफूले त्यति थाहा नभएको कारणले गर्दा बोल्नु पनि भएन। आमा कति वर्षदेखिबाट गर्नुहुन्थ्यो होइन। अब हामी भने त यहाँ आज काम गर्न आएको, भोलि यो ठाउँमा हुँदैन होइन। त्यसले गर्दा सबै कुरो हामीलाई चाहिँ थाहा हुँदैन है।
तर यहाँ एउटा भनौँ न चिया पसल खाजा खाने ठाउँ थियो।
हजुर, हामीहरू चिया चाहिँ खान्थ्यौँ, खाजा खान्थ्यौँ।
के छ अहिले काठमाडौँ महानगरले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ?
एकदम मलाई चाहिँ खुसी लागेको छ बालेन सरले गर्नुभएको काममा चाहिँ है।
हो,
हजुर, एकदम, किनभने यसले गर्दाखेरि अलिकति रोड पनि सानो त सानै भइरहेको थियो तपाईँको होइन।
परिवर्तन कतिको पाइएको छ? सामाजिक सञ्जालको हल्लाले मात्रै हो कि के हो?
होइन, परिवर्तन त धेरै पाइएको छ। अब म बस्ने यहीँ भएको कारणले गर्दाखेरि होइन धेरै राम्रै भएको छ भन्नु पऱ्यो। म सिंहदरबारनिरै बस्छु होइन, म यहीँनिर मेन ठाउँमै बस्छु।
ए हजुर हजुर, तपाईँ त हो राजधानीको पनि मुटुमै बस्नु हुँदो रहेछ होइन।
हजुर, म बैखाननिर बस्छु, त्यसले गर्दा राम्रै छ भन्नु पऱ्यो।
पछिल्लो समय उसो भए परिवर्तन पाउनु भएको छ।
धेरै पाइएको अब परिवर्तन धेरै भन्दाखेरि यस्तो हो, अब तपाईँको जहाँनिर लाइटहरू बल्थेन होइन, लाइटहरू भयो।
के के पाउनु भएको छ दाइ तपाईँले देखेको चाहिँ?
सडकपेटी जुन भिड हुन्थ्यो त्यो अहिले सडकपेटीमा छैन त्यति होइन, सहज छ मान्छे हिँड्नुलाई, त्यही नै हो भन्नु पऱ्यो तपाईँको।
हजुर, अरू जस्तै सार्वजनिक जग्गाहरू अतिक्रमण गरेको पनि धमाधम खाली गरिरहेछ भन्दैछन्।
होइन, यो त सुनेको हो, अब सुनेको भन्दा नि आज देखिए पनि प्रत्यक्ष रूपमा होइन, त्यसले गर्दाखेरि हो।
हो, देख्नु हो,
अब यसको लागि चाहिँ किनभने हामी यसकै चासो गरेर त हिँड्नु सकिन्न होइन। हामी भनेको अब बिहान आइन्छ काम गरेर हिँड्छौँ होइन, त्यसले गर्दा त्यति यसको जानकारी चाहिँ खासै हुन्न, किन यो चाहिँ आँखै अगाडि भएको कारणले गर्दा देखियो भनौँ न, त्यही
काम गर्ने मान्छे होइन। भनेपछि अब विकासको जुन एउटा बाटो खागोमा यस्ता अब केही कुराहरू कसैलाई दुखी, कोही दुखी त हुन्छ, तर यो राम्रो काम हो।
होइन। यस्तो दुखी र नदुखी भन्दाखेरि हजुरको किनभने अब सार्वजनिक जमिनमा कसैले बस्दाखेरि अलिकति सहज त सबैलाई हो नि, हजुरलाई नै हो, मलाई पनि हो नि त होइन। आखिरी बाटो फैलियो भयो भने त सबको लागि हो नि त, यदि बालेन सरको लागि मात्रै त होइन होला, यो सबैको लागि होला नि त।
होइन होला होइन। हो हो हो।
म चाहिँ यो भन्छु है,
ए गरिब भनेपछि गरिब मारा बालेन भन्छन् नि, यो होइन उसो भए।
त्यो आफ्नो आफ्नो सोचको कुरा हो। हेर्नुहोस् है, अब घरमा अब दुई तिनवटा बच्चा छ भने अब त्यो सबै बच्चाले सबैको उयो त पाइन्छ भन्ने त छैन नि त होइन।
हो हो
त्यसमा बुवा मम्मीले नै छुट्याउने त त्यसको छुट्टै छुट्टै पाटो हुन्छ नि त तपाईँको।
हो हो।
अब त्यस्तै नै हो। अब कसैले अब राम्रो भनिन्छ, कसैले नराम्रो भनिन्छ होइन। अब नराम्रो भन्ने भन्ने भन्दा पनि म चाहिँ राम्रो नै मान्छु उहाँलाई।
तपाईँलाई चाहिँ राम्रो लाग्छ अहिलेको
उहाँले गर्नुभएको काम राम्रै लाग्छ।
है?
हजुर,
कसरी अब सम्झिनुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा उहाँले गर्दै जानु यस्तो कामहरू, जति जग्गा यो कसैले रोकेको छ, थुनिएको छ नि सरकारी जमिनहरू, त्यस्तो चाहिँ खाली गराउनुहोस् भन्छु म चाहिँ।
है, नेपाल सरकारलाई फिर्ता ल्याउनुहोस्, सबैको साझा सम्पत्ति हो नि त यो त होइन।
हजुर हजुर, साझा हो नि त। आज भन्दैछु त हजुरको यति फोड्ने बित्तिकै कति सहज भयो त गाडी आउनुलाई।
पैसा पावरमा भनौँ न शक्तिले चाहिँ यस्ता विभिन्न खालका चाहिँ अवस्था गतिविधिहरू देखिरहेको थियौँ, अब यो अन्त्य हुनुपर्छ होइन त?
एकदम अन्त्य हुनु नै पर्छ भन्छु म पनि यो, किनभने सधैँ कति दिनसम्म अरूको दासी बन्नु हामी, कमसेकम एकजना त मान्छे निस्कियो भने गर्ने त।
हो हो, कानुन सबैलाई पालना हुनु पर्यो होइन त?
एकदम एकदम, चाहे त्यो ठुलो होस् चाहे सानो होस् होइन।
हो है,
अब त्यसको लागि चाहिँ किनभने राम्रो नीति बनोस्, सरकारले बनाओस् त्यस्तो होइन।
भन्नुहोस् होइन, मेयर बालेन जस्ता युवाहरू आउन् नेतृत्वमा होइन।
आउनु धेरैजना आउने यस्तो होइन, धेरै खुसीका कुरा हो होइन। आएको त्यस्तै 2-4 वर्ष भयो।
2-4 वर्ष भयो। अहिले काठमाडौँमा बालेनले डोजर लाए भत्काए मात्रै भन्छन्।
होइन, त्यो गलत हो, किनभने भत्काउने ठाउँमा भत्काउनु नै पर्छ।
ओहो,
अब कसैको निजी सम्पत्तिमा त गएर त डोजर त पक्कै चलाएको छैन होला उहाँले होइन।
त्यही त हो नि। ओहो ओहो ओहो, भनेपछि कानुन।
अब उहाँ भनेको अब पढे लेखेका मान्छे होइन, हामी भनेको अब ज्यामी काम गरेर हिँड्ने मान्छे छ होइन।
ए हजुर हजुर,
अब हामीले त्यति अब उहाँको विषयमा भनौँ न होइन,
तर पनि छर्लङ्ग बुझिएको छ नि त, अहिले देखिएको छ।
बुझेको छ, देखेको छ भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने हजुरको म चाहिँ यही नै भन्छु, यस्तो जति बाटोमा छ भने खाली नै गरेको राम्रो भन्छु है म चाहिँ।
कानुन सम्मत रहेर राम्रो काम गर्नुहोस् यही भन्नुहुन्छ होइन?
हजुर, यही नै भन्न चाहन्छु, किनभने कसैको निजी सम्पत्तिमा नगरून्। यदि सरकारी जमिनमा कसैले गर्छ भने त्यसलाई यस्तै भत्काएकै राम्रो भन्छु म चाहिँ।
हस् त ल, धन्यवाद, एकदमै राम्रो विचार राखिदिनु भयो।
ल हस् त ल।
हेरिरहनु भएको छ होइन, हेर्दा हेर्दै ढल्यो, ढलिसकेपछि सफा चिरिचट्ट खुल्ला पनि भइसक्यो यहाँ।
होइन, म त अहिले यो अघि हामी खाना खान जाँदाखेरि थियो क्या दोकान, खाना खाएर आउँदा यो ढलेको देखियो क्या, त्यही नै हो क्या।
अहिले कस्तो छ अहिले यहाँ अन्त खुल्ला है, अहिले त खुल्ला राम्रो देखिएछ यहाँ।
त्यही त। हजुर, अहिले हामी खाना खान जाँदाखेरि यहाँनिर केही पनि ढलेको थिएन, घर थियो होइन। अहिले खाना खाएर आउँदा टक्कै ढलेको देखियो क्या। अनि त्यही हो
ढलेको देखियो, ढलेको मात्रै देखियो कि अहिले केही अलिकति फरक पनि पाइयो, खुल्ला भयो होइन।
होइन, फरक धेरै पाइयो नि। अब त्यही नै उहाँलाई अब दुःख होला, किनभने उहाँलाई पीडा त परेकै छ।
तर फेरि कसैले त भन्छ नि 40 वर्षसम्म उहाँले आफूलाई पुग्ने कमाइसक्नुभयो भन्छन् फेरि यस्तो कुरामा होइन।
अब त्यो थाहा नभएको कुरा बोल्नुहुन्न होइन, किनभने हामी 2 दिन यहाँ काम गर्न आयो भन्दैमा होइन, अब कसैको विषयमा बोल्नु पनि हुँदैन होइन।
समग्र रूपमा काठमाडौँ महानगरको काम निकै राम्रो छ यही भन्न खोज्नु भएको होइन त?
हजुर, यही नै भन्न चाहन्छु। हजुर, उहाँले गरेको काम निकै राम्रो छ।
हस्, धन्यवाद भाइ।
ल हस् त।